بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरतुल इस्रा अर्थात् जसलाई सूरह बनी इसराइल भनिन्छ त्यसको आयत नम्बर 61 देखि 70 सम्मको नेपाली व्याख्या लिएर म उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो शुभ कार्यमा मलाई सघाउनु हुनेछौँ र यो कुरालाई अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाह महानको यो शुभ सन्देशलाई सम्पूर्ण नेपाली बोल्ने भाषीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछौँ। यो कुराहरूलाई तपाईहरू अधिकभन्दा अधिक सेयर गर्नुहोला, अधिकभन्दा अधिक सेयर गर्नुहोला, अधिकभन्दा अधिक सेयर गर्नुहोला, ताकि सम्पूर्ण नेपाली भाषी साथीहरू समक्ष अल्लाह महानको यो शुभ कुरा पुगोस्, कुरानको शिक्षा र तालिम र ज्ञान सबैलाई पुगोस्, सबै समक्ष प्रष्ट होस्। त्यसले म तपाईहरूसँग विनम्र अनुरोध गर्दैछु कि तपाईहरू यसलाई अधिकभन्दा अधिक सेयर गरी अल्लाह महानको यो शुभ कार्यलाई अरू साथीहरू समक्ष पुर्याउनुमा मेरो सहयोग गर्नुहोला। त सुन्नुहोला सूरत बनी इसराइलको आयत नम्बर 61 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وإذ قلنا للملائكة اسجدوا لآدم فسجدوا إلا إبليس قال أأسجد لمن خلقت طينا. स्मरण गर त्यस अवसरलाई जब हामीले फरिश्ताहरूलाई भन्यो कि आदम सामु सजदा गर, तब इब्लिस बाहेक सबैले सजदा गरे। इब्लिसले भन्यो कि म यस्तो मानवलाई सजदा गरौँ। इब्लिसले भन्यो कि म यस्तो मानवलाई सजदा गरौँ जसलाई तपाईले माटोबाट सृष्टि गर्नुभयो। अर्थात् अहिले पनि जुन व्यक्तिहरू अल्लाह महानको लागि ढोग गर्दैनन्, सजदा गर्दैनन्, नमाज पढ्दैनन्, दीनदेखि धर्मदेखि टाढेर बस्नुभएका छन्, तिनीहरूको पनि अवस्था र तिनीहरूको उदाहरण, तिनीहरूको साथी यो नै हो जसलाई हामी इब्लिस भनिन्छन्, शैतान भनिन्छन्। त तपाई कतिको अल्लाह महानको भक्ति र पूजा गर्दै हुनुहुन्छ, त्यही हिसाबले तपाई आफै फैसला गर्न सक्नुहुनेछौँ। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ, शैतान कस्तो खालको थियो भनेर यो कुराहरू तपाईले यो श्लोकका सन्दर्भमा बुझ्न सक्नुहुन्छ। र जुनसुकै पनि व्यक्तिमा यी कुराहरू पाउने गरिन्छ त्यो व्यक्तिहरू शैतानको त्यही हिसाबले नजिकमा हुने गर्छन्। सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ। قال أرأيتك هذا الذي كرمت علي لئن أخرتني إلى يوم القيامة لأهتنكن ذريته إلا قليلا. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उसले अर्थात् इब्लिसले आदमको लागि सजदा गरेनन् र के भन्यो कि के म यस्तो मनुष्यको लागि, मानिसको लागि सजदा गर्छु जसलाई तपाईले चाहिँ माटोबाट सृष्टि गर्नुभएको छ, जब मेरो सृष्टि आगोबाट भएको छ। यो कुरा के थियो? यसलाई नै भन्छ घमण्ड, यसलाई नै भन्छ तकब्बुर, यसलाई नै भन्छ आफूलाई सबभन्दा ठुलो भन्ने। ती सन्दर्भमा उसले अरू पनि केही कुराहरू भनेको थियो जो यो छ। के भनेछ शैतानले, इब्लिसले के भन्यो, इब्लिसले के भन्यो र भनियो कि यही हो जसलाई तपाईले म माथि श्रेष्ठता प्रदान गर्नुभयो। यदि तपाईले मलाई महाप्रलयको दिनसम्म अवसर दिनुभयो भने केही व्यक्ति बाहेक उसका सम्पूर्ण सन्तानलाई म आफ्नो वशमा पार्नेछु। قال أرأيتك هذا الذي كرمت علي, र भन्यो कि यही हो जसलाई तपाईले म माथि श्रेष्ठता प्रदान गर्नुभयो। लइन अखरतनी इला यौमिल कियामह लइन अखरतनी इला यौमिल कियामति लअहतनिकन्न ज़ुर्रियतहु इल्ला कलिला। यदि तपाईले मलाई महाप्रलयको दिनसम्म अवसर दिनुभयो भने केही व्यक्ति बाहेक उसका सम्पूर्ण सन्तानलाई म आफ्नो वशमा पार्नेछु। अर्थात् शैतानले अल्लाह महानसँग यो चाहिँ वाचा गरेको छ, यो अल्लाह महानलाई च्यालेन्ज गर्यो कि म अल्लाह महानको सृष्टिलाई के गर्नेछु, अल्लाह महानको भक्ति व पूजाबाट हटाएर आफ्नो साथमा लानेछु र केही मात्र यस्ता व्यक्तिहरू हुनेछन् जो चाहिँ के छ रे मेरो बसमा आउनेछन् र तिनीहरूको संख्या थोरै नै हुन्छ। त्यसले गर्दा के भन्यो उसले, लइन अखरतनी इला यौमिल कियामति लअहतनिकन्न ज़ुर्रियतहु इल्ला कलिला। यदि तपाईले मलाई महाप्रलयको दिनसम्म अवसर दिनुभयो भने केही व्यक्ति बाहेक, यो शब्द याद राख्नुहोला, केही व्यक्ति बाहेक उसका सम्पूर्ण सन्तानलाई म आफ्नो वशमा पार्नेछु। قال اذهب فمن تبعك منهم فإن جهنم جزاؤكم فإن جهنم جزاؤكم جزاء موفورا فإن جهنم جزاؤكم جزاء मौफूरा। अल्लाहले भन्नुभयो, जाओ उनीहरू मध्ये जसले तिम्रो अनुसरण गर्छ ती सबैका लागि नर्क नै पूर्ण बदला हुनेछ। अर्थात् जसले पनि शैतानको कुरा मान्छन्, शैतानलाई आफ्नो आदर्श र गुरुजी सम्झेर सदा शैतानको बाटोमा लाग्नेछन्, तिनीहरू सबैको लागि चाहिँ जहन्नम नै हो, जो उनीहरूको कार्यको हिसाबले पूरा पूरा बदला हुनेछ। अरू के भन्नुभयो अल्लाह तालाले, सुन्नुहोला। वास्तफजिज मन इस्तताअत मिनहुम बिसौतिक वअजलिब अलैहिम बिखैलिक वरजलिक वशारिकहुम फिल अमवालि वल औलादि वअिदहुम वमा यइदुहुमुश शैतानु इल्ला गुरूरा। अनि बहकाऊ आफ्नो आवाजले तिनीहरूमध्ये जसमाथि तिम्रो बस चल्छ र तिनीहरूमाथि आफ्नो सवार तथा पैदल लस्कर चढाऊ र तिनीहरूको सम्पत्ति र सन्तानहरूमा साझेदार बना, तिनीहरूलाई वचनको जालमा फसाऊ। शैतानले तिनीहरूलाई दिएको वचन धोका मात्र हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि यसलाई सुन्नुहोला र ध्यान दिनुहोला के भन्दै हुनुहुन्छ अल्लाह महानले। वास्तफजिज मन इस्तताअत मिनहुम बिसौतिक वअजलिब अलैहिम बिखैलिक वरजलिक वशारिकहुम फिल अमवालि वल औलाद व रजलिक। याद राख्नु होला, अल्लाहले के भन्दै हुनुहुन्छ? वअजलिब अलैहिम बिखैलिक वरजलिक वशारिकहुम फिल अमवाल वल औलाद वइदहुम वमा यइदुहुमुश शैतानु इल्ला गुरूरा। अल्लाह महानले के भन्दै हुनुहुन्छ? अल्लाह महानले शैतानले के भन्यो कि ल जाऊ अनि बहकाओ आफ्नो आवाजले, वस्तफजिज मन इस्ततअत मिनहुम बिसौतिक, अनि बहकाओ आफ्नो आवाजले तिनीहरू मध्ये जसमाथि तिम्रो बस चल्छ। वअजलिब अलैहिम बिखैलिक, र तिनीहरूमाथि आफ्नो सवार तथा पैदल लस्कर चढाओ। वअजलिब अलैहिम बिखैलिक वरजलिक, र तिनीहरूमाथि आफ्नो सवार तथा पैदल लस्कर चढाओ। वशारिकहुम फिल अमवाल, र तिनीहरूको सम्पत्ति, वल औलाद, र सन्तानहरूमा, वइदहुम, साझेदार बन, र तिनीहरूको सम्पत्ति र सन्तानहरूमा साझेदार बन तिनीहरूलाई, वइदहुम, तिनीहरूलाई वचनको जालमा फसाऊ, वइदहुम, तिनीहरूलाई जालको वचनको जालमा फसाऊ। वमा यइदुहुमुश शैतानु इल्ला गुरूरा, शैतानले तिनीहरूलाई दिएको वचन धोखा मात्र हो। इन्न इबादी लैस लक अलैहिम सुल्तान वकफा बिरब्बिक वकीला। मेरा भक्तहरूमाथि तिम्रो कुनै अधिकार चल्नेवाला छैन र कार्य साधकको रूपमा तिम्रा प्रतिपालक र कार्य साधकको रूपमा तिम्रा रब अर्थात् प्रतिपालक पर्याप्त हुनुहुन्छ। रब्बुकुमुल्लज़ी युज़जी लकुमुल फुल्क फिल बहरि लितब्तगू मिन फद्लिहि इन्नहु कान बिकुम रहीमा। तिमीहरूका रब अर्थात् प्रतिपालक उहाँ नै हुनुहुन्छ जसले नदीमा तिमीहरूका लागि नाउ चलाउनुहुन्छ ताकि तिमीहरू उहाँको कृपा अर्थात् रोजी खोज। निसन्देह उहाँ तिम्रो प्रति परम कृपावान हुनुहुन्छ। وَإِذَا مَسَّكُمُ الضُّرُّ فِي الْبَحْرِ ضَلَّ مَن تَدْعُونَ ضَلَّ مَن تَدْعُونَ إِلَّا إِيَّاهُ فَلَمَّا نَجَّاكُمْ إِلَى الْبَرِّ أَعْرَضْتُمْ وَكَانَ الْإِنسَانُ كَفُورًا। जब समुद्रमा तिमीहरूमाथि संकट आइलाग्छ तब तिमीहरूले पुकार्ने गरेका अल्लाह बाहेक सबै झुटा पूज्यहरू हराउँछन्। र जब अल्लाहले सुरक्षित ढंगले तिमीहरूलाई भूमितर्फ पुर्याउनुहुन्छ तब तिमीहरू उहाँबाट विमुख हुँदै हुन्छौ र मानव अति बैगुनी छ। यो इन्सानको बानी हो कि जब समस्यामा पर्छन् त सबै थोकलाई छाडेर यस संसारमा मानिसहरूले जे जति कुराहरूको अल्लाह बाहेक जे जति कुराहरूलाई आफ्नो कार्य साधक सम्झेका छन्, आफ्नो कार्यकर्ता सम्झेका छन्, आफूको लागि सङ्कट मोचन सम्झेका छन्, त्यो सबै कुरालाई बिर्सिदिन्छ, सबै देवी देवतालाई बिर्सिदिन्छ, सबै नबी वली पीर बुजुर्ग जे जति पनि छन् जसलाई मान्छेले आफ्नो कार्य साधक सम्झेका छन्, सबैलाई बिर्सेर एक अल्लाह, एक ईश्वर, एक गॉड, एक खुदा, एक प्रभु, एक प्रतिपालक, एक अन्नदाता, जन्मदाता, रचयिताको तिर चाहिँ के गर्छन्? मान्छेले आफूलाई परवरित पार्छन्, यानी एक ईश्वरको पूजा गर्न लाग्छन्, एक अल्लाहलाई गुहार्न लाग्छन्, एक ईश्वरको लागि ढोग गर्न लाग्छन्, एक अल्लाहको भक्ति र पूजा गर्न लाग्छन्। उहाँलाई नै गुहार्दै आफ्नो समस्या उहाँ समक्ष राख्नु प्रयास गर्छन् र उहाँलाई नै खुस पार्न प्रयास गर्छन्, उहाँलाई मनाउन प्रयास गर्छन्। तर के हुन्छ, जब अल्लाह ले त्यो समस्याबाट मान्छेलाई मुक्ति प्रदान गर्छन्, फेरि के गर्छन्? मान्छे अल्लाहलाई बिर्सिदिन्छन्। त्यतातिर नि अल्लाह महानले इशारा गर्दै भन्नुभएको छ, وَإِذَا مَسَّكُمُ الضُّرُّ فِي الْبَحْرِ ضَلَّ مَن تَدْعُونَ إِلَّا إِيَّاهُ فَلَمَّا نَجَّاكُمْ إِلَى الْبَرِّ أَعْرَضْتُمْ وَكَانَ الْإِنسَانُ كَفُورًا। जब समुद्रमा तिमीहरूमाथि संकट आइलाग्छ तब तिमीहरूले पुकार्ने गरेका अल्लाह बाहेक सबै झुटा पूज्यहरू हराउँछन्। र जब अल्लाहले सुरक्षित ढंगले तिमीहरूलाई मूर्ति, जब अल्लाहले तिमीहरूलाई र जब अल्लाहले सुरक्षित ढंगले तिमीहरूलाई भूमितर्फ पुर्याउनुहुन्छ तब तिमीहरू उहाँबाट विमुख हुन्छौ र मानव अति बैगुनी छ। अफअमिन्तुम अन यख्सिफ बिकुम जानिबल बर अफअमिन्तुम अन यख्सिफ बिकुम जानिबल बर औ युरसिल अलैकुम हासिबन थुम्मा ला तजिदु लकुम वकीला। हे मानव, के तिमीहरू यस कुराबाट निश्चिन्त छौ कि अल्लाहले तिमीहरू समेत पृथ्वीलाई धसाउनुहुन्छ वा आकाशबाट ढुङ्गा बर्साउनुहुन्छ? अल्लाहले यस्तै गर्नुभयो भने तिमीहरूले आफ्ना लागि कुनै कार्य साधक पाउने छैनौ। अम अमिन्तुम अन युईदकुम फीहि तारतन उखरा फयुरसिल अलैकुम क़ासिफन मिनर रीहि फयुगरिककुम बिमा कफरतुम थुम्मा ला तजिदू लकुम अलैना तबीआ। वा अल्लाहले तिमीहरूलाई पुनः समुद्रमा फर्काउनुहुन्छ, फेरि तिमीहरूमाथि भयानक तुफान पठाउनुहुन्छ र तिमीहरूको कुफ्रको बदलामा त्यसमा डुबाउनुहुन्छ भन्ने कुराबाट निडर भएका छौँ। यस्तो भयो भने तिमीहरूले त्यस बारेमा कसैलाई हामीसित दाबी गर्नेवाला पाउने छैनौ। अल्लाह महानले कति राम्रो तरिकाले प्रेम र मायाले हामीहरूलाई सम्झाउँदै हुनुहुन्छ। कुन कुन तरिकाले कुन कुन उदाहरण दिएर अल्लाह महानले हामीहरूलाई सम्झाउँदै हुनुहुन्छ र हामीहरूलाई भन्दै हुनुहुन्छ कि हे मनुष्यहरू, हामीतिर फर्किहाल, म नै जे जति छु म नै छु, म बाहेक कोही छैनन्। तिमीहरूले जे गरे पनि तपाईलाई जताबाट भए पनि मेरो नि आवश्यकता पर्छ, त्यसले मेरो पूजा गर्नु, मेरो अवज्ञाकारी नगर्नु। म तपाईहरूलाई जसरी भए पनि समात्न खोजेमा भने समात्न सक्छु, तर म त्यस्तो गर्दैनन्। तपाईहरूलाई समय दिन्छु, मोहलत दिन्छु, टाइम दिन्छु, तपाईहरूलाई ढिल दिएको छु। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ सुन्नुहोला। वलक़द कररमना बनी आदम वहमल्नाहुम في البر والبحر ورزقناهم من الطيبات ورزقناهم من الطيبات وفضلناهم على كثير ممن خلقنا وفضلناهم على كثير ممن خلقنا تفضيلا। हामीले आदमका सन्तानलाई सम्मान दिएका छौँ, तिनीहरूलाई थल तथा जल दुवैमा सवारी दिएका छौँ, तिनीहरूलाई पवित्रबाट जीविका दिएका छौँ र धेरै प्राणीहरूमाथि तिनीहरूलाई अस्पष्ट प्रधानता प्रदान गरेका छौँ। यदि मान्छेले विचार गर्यो भने त सत्य कुरो चाहिँ के छ कि यस संसारमा अल्लाह महानका जे जति पनि सृष्टिहरू छन् तिनीहरूमध्ये सबभन्दा सर्वश्रेष्ठ सृष्टि मनुष्य नै हुनुहुन्छ। र यस संसारमा जे जति कुराहरू छन् सबैलाई अल्लाह महानले मनुष्यको सेवा र लाभको लागि सृष्टि गर्नुभएको छ। यस संसारमा कोही पनि कुरा यस्ता छैनन् जो मनुष्यको सेवा गर्दैनन्। कतिपय कुराहरू छ जो प्रत्यक्ष रूपमा मनुष्यको सेवामा आफूलाई समर्पित गर्नुभएको छ। कतिपय छ जसले मानिसले आफ्नो जीवनमा आवश्यकता अनुसार प्रयोग गरेर त्यसबाट फाइदा लिनुहुन्छ। कतिपय कुरा यस्ता पनि छन् जसबाट मान्छेले अप्रत्यक्ष रूपमा फाइदा उठाउँछन्। हेर्दाखेरि, विचार गर्दाखेरि हामीले के पाउँछौँ कि यस संसारमा जे जति पनि कुरा छन् सबै कुराहरू मनुष्यको सेवामा विलीन छन्, लागेका छन्, मनुष्यको सेवा गरिराखेका छन्। र यो प्रकारले अल्लाह महानले यस संसारमा जे जति पनि सृष्टिहरू छन् सबैमाथि स्पष्ट रूपमा प्रधानता प्रदान गर्नुभएको छ। अगाडि अल्लाह महानले आयत नम्बर 69 मा के भन्नुभएको छ कि हे मनुष्यहरू, तपाई विचार गर्नुहोला कि यदि अल्लाहले तिमीहरूलाई पुनः समुद्रमा फर्काउनुहुन्छ, अर्थात् मनुष्यको जरुरत छ, आवश्यकता छ, मान्छे समुद्रमा आफ्नो जीविका प्राप्तिको लागि काम गर्ने गर्छन् व आकाशमा अहिलेको कालमा मान्छेहरू उड्ने गर्छन्, आकाशमा हवाई जहाजमा उड्छन्, बसमा चढ्छन्, मोटरसाइकलमा चढ्छन्, अनेकौं किसिमका सवारी साधनहरूका प्रयोग गर्छन्। ती सवारी साधनहरूमा मान्छे जब समस्यामा पर्छन् त कसलाई गुहार्छ? अल्लाहलाई गुहार्छन्। र जब त्यसको समस्याको समाधान भइहाल्छन् त मान्छेले के गर्छ? फेरि अल्लाह बाहेक अन्य कुराको पूजामा लागिहाल्छन्। त्यतैतिर अल्लाह महाले इशारा गर्दै भन्नुभयो कि हे मनुष्यहरू, जुन समस्याबाट मैले तपाईलाई मुक्ति प्रदान गरेको छु अनि जुन अवस्थामा तिमीहरूले मलाई पुकार्नु भएको थियो त्यो अवस्थालाई तिमीहरू अति चाँडै बिर्सेर म मेरो साथमा अनेकौं किसिमको कुराहरूको पूजा भक्तिमा लाग्नु भएको छ। यदि मैले चाहे भने फेरि तपाईहरूलाई ती कुरामा लगाएर ती समस्यामा हाल्न सक्छु, फेरि तेज तुन्द तुफान पठाएर तपाईहरूलाई चाहिँ के गर्न सक्छु? बर्बाद गर्न सक्छु, नष्ट पार्न सक्छु, हलाक गर्न सक्छु, ध्वस्त पार्न सक्छु। तर म यस्तो गर्दिनँ। किन? किनकि सबै कुराहरूको एक समय तोकेको छ। जब त्यो समय आउँछन् त्यति बेलामा कसैले पनि कसैलाई कुनै पनि कुराबाट कुनै पनि तरिकाले बचाउन सक्दैनन्। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष यो विनम्र अनुरोध राख्न चाहन्छु कि तपाईँहरू यो कुराहरू सुनेर अन्य साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहोला, ताकि हुन सक्छ कि हाम्रो र तपाईँहरूको प्रयोगले अब सहयोगले कुनै पनि साथी जो बाटो बिराउनु भएको छ यो बाटोमा जो ईश्वरको बाटो छ, जो अल्लाहको बाटो छ, त्यसमा लागेर आफ्नो अनन्त अनन्त कालको जीवनलाई सुधार्न सक्नुहुनेछन्। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।